रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्याए भए म आवाजै उठाउँथिनँ क्या। झोले त्यो 40 रुपियाँ उठाउनै मिल्दैन।
म्याक्सिमम 40 रुपियाँ ल, म्याक्सिमम 40 रुपियाँ।
म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। मेरो नियत गलत होइन, होइन चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ। नमस्ते सबैजनालाई, म चाहिँ आशिका तामाङ अनि म चाहिँ सामाजिक अभियन्ता भन्दा पनि अब समाजमा भइपरि आउँदाखेरि चाहिँ दुःख सुखमा व्यथिति होइन, विसङ्गति र भ्रष्टाचार विरुद्ध चाहिँ म आवाज उठाउँदै आइरहेको छु। र हाम्रो एउटा संस्थाको नाम छ, त्यो चाहिँ green and clean Ashika foundation छ। अनि यो चाहिँ खास मैले आज यो राख्ने ठाउँै रहेछ, फेरि यहाँ त सबै यो रहेछ, कसरी राख्ने त, यसो गर्ने मिल्दैन हजुर, यस्तरी हुन्छ है।
त्यसलाई निकालिदिनुहोस्।
अब म अलिक ठुलो स्वरले बोल्छु है। अनि
अलिकति नजिक आइदिनु न, नजिक माइकको नजिक।
हाम्रो चाहिँ एउटा अब हल्ला चाहिँ हल्ला गर्नु भने मेरो दिमागले काम गर्दैन। अनि हाम्रो चाहिँ एउटा संस्थाको नाम छ green and clean Ashika foundation भनेर हामीले 2019मा चाहिँ यसको दर्ता गरेका हौँ होइन। अनि यो चाहिँ यो संस्थाले चाहिँ हामीले के काम गर्छौँ र अहिलेसम्म हामीले के के काम गऱ्यौँ भनेर मैले यसरी दुईवटा उ बनाएर लिएर आएको छु। अनि यसमा म सरर पढ्छु। अब अल्छी नमानिकन 10 मिनट I think छिटो पढ्ने प्रयास गर्दैछु होइन। अनि त्यसमा चाहिँ हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। अब के गर्ने, यो यहीँ राख्नु भएन।
के भयो भने नि आवाज आएन, आवाज
अलि मुख जोड्नु ल।
सर्वप्रथम त यहाँ सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ आवाज आइरहला, मेरो आवाजै ठुलो छ।
साउन्डै त्यत्रो छ त कहाँबाट आउँछ?
अलि जोड्नु ल।
आयो। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु, फेरि पनि लासो फाफुल्ला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, लासो फाफुल्ला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हजुर,
तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
प्लानिङ अब चाहिँ उहाँ जो म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एकदम मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन, होइन चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। ल अरू केही छ बाँकी?
अन्तिम क्वेसन ल, तपाईँ आफैमा नै एउटा
एकछिन उहाँको फिनिस हुन दिनु है।
तपाईँले भने जस्तै त्यो हेटौँडाको शहीद स्मारकभित्र नै त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ।
हजुर
त्यसलाई तपाईँले के भन्नुहुन्छ?
हजुर,
त्यो पनि त्यस्तै यस्तै प्रकृतिको छ।
कहाँ छ त्यस्तो? म भोलि नै जान्छु। म कहाँ छ?
शहीद स्मारक हेटौँडाभित्र छ, शहीद स्मारकभित्र।
हेटौँडा अलिक टाढा पर्यो। अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो।
हेटौँडा। हजुर, झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट तर्ने हो, सेम त्यही हो।
हजुर, ए 10 रुपियाँ लिन्छ।
त्यहाँ पनि 10 कि कति रुपियाँ लिन्छ।
अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन।
हजुर हजुर, अनि त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर राख्छु।
तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे त्यो तल पुल चाहिँ तर्न पाउँदैनन्, त्यसको लागि हेटौँडा कुरा गरौँ भनेर।
अँ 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 ल अब भाइको पालो। हस् हस्, मैले तपाईँको सुनिरहेको छु है। हजुर
एउटा क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, तपाईँले योभन्दा अगाडि पनि सामाजिक सेवामा विशेष गरी चाहिँ हेल्थमा स्वास्थ्यमा समस्या भएकालाई उद्धार पनि गर्नुभयो, कतिपय काम पनि गर्नुभएको छ र पछिल्लो समय तपाईँको एक्टिभिटी चाहिँ अलिकति
हजुर हजुर, एग्रेसिभ।
अन्य जो नेपालमा यहाँ चाहिँ अन्य अभियन्ता हुँ भनेर आउने, पैसा उठाउने होइन, त्यसपछि पोलिटिक्स गर्ने होइन, अन्य मान्छेहरू जुटाएर चाहिँ आफ्नो पेट भर्ने खालका जो योभन्दा अगाडि भए त्यो बाटोमा देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त्यो नगर्नुहुन्छ होला मलाई लाग्छ। तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँका अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ कर लिन्छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा,
5-10को भए भए मैले
त्यसको एजेन्डा उठाएर जाने कि 5-10 रुपियाँको पछि लाग्ने कि अनि केही झुन्ड बनाएर चाहिँ पैसा उठाएर भोलि पोलिटिक्स गर्ने कि के हो, त्यो स्पष्ट पारिदिनुहोस् त।
5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्यायो भए म आवाजै उठाउँथिनँ क्या। झोल त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय
म्याक्सिमम् 40 रुपियाँ, ल म्याक्सिमम् 40 रुपियाँ। होइन होइन, आशिका तामाङ चाहिँ त्यति मात्र एजेन्डाको लागि हो त, मैले तपाईँको पृष्ठभूमि भनेँ नि त, तपाईँ त हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो नि, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त।
हजुर होइन, मैले भनिनँ, म आएको 3 महिना भयो भाइ। हजुर हजुर हो,
त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई।
होइन देश।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
हस्, thank you.
तपाईँले त्यो कुरा पहिल्यै बुझ्नु पर्थ्यो त, तपाईँले पहिला तोडफोड गर्नुभयो, उ गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई एउटा कुरा?
थिएन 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 थिएन, लाग्यो लाग्यो मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब पोल्न चाहिँ हुँदैन रहेछ क्या।
होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले स्थानीय तहले कसरी सञ्चालन गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने मेरो प्रश्न।
यो थापा चाहिँ मैले यो चाहिँ अब हो यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको नि विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफै कैँची लिएर ड्याङडुङ गरेर उठ्नुभयो, यो त तपाईँको त्यो अलिक बेठिक भयो कि दिदी?
हो म काठमाडौँ मन पर्दैन। अँ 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 होइन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेर होइन, हिंसा भने त्यो त अनि
होइन, तपाईँ हिंसा विरोधी भएको भएर भनेको मैले।